नमस्कार, कार्यक्रम स्वस्थ समाजमा यहाँलाई स्वागत छ। म शोभा श्रेष्ठ। दर्शकवृन्द, आज हामी जाडो याममा आफ्नो शरीरलाई हामी कसरी स्वस्थ राख्न सक्छौँ, खास गरी हाम्रो शरीरको महत्त्वपूर्ण अङ्ग फोक्सोलाई कसरी जोगाउन सकिन्छ भन्ने बारेमा आज हामी कुराकानी गर्नेछौँ। आज हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ डाक्टर नवीन कुमार मिश्र। उहाँ श्वास प्रश्वास तथा दम रोग विशेषज्ञ हुनुहुन्छ र हाल उहाँ काठमाडौँ मेडिकल कलेजमा कार्यरत हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ डाक्टर साहब।
धन्यवाद, नमस्कार।
यो जाडो महिना सुरु भइसकेको छ डाक्टर साहब, यस्तोमा चाहिँ अब मानिसहरूलाई विभिन्न खालका स्वास्थ्य समस्याहरू देखिन सक्छ होइन? यस्तोमा चाहिँ अब हिजो आज कस्तो खालको स्वास्थ्य समस्याहरू लिएर धेरैजना मानिसहरू आउँछन् यहाँको अस्पतालमा?
हो, अब यो जाडो महिना लाग्ने बित्तिकै चाहिँ सबभन्दा बढी रुगाखोकी लाग्ने बिरामीहरू बढ्छन्, भाइरल इन्फेक्सनहरू बढेर आउँछन् र त्यो बाहेक चाहिँ जो दीर्घरोगी हुनुहुन्छ जस्तै दम, आस्थमा वा फोक्सो कडा भएको होइन रोगहरू, यिनीहरूको पनि चाप चाहिँ बढ्छ।
हजुर। हजुर
स्पेसली हामीले फोक्सोको कुरा गऱ्यौँ भने बाँकी त मुटु सम्बन्धी समस्याहरू पनि लिएर मानिसहरू आउने गर्छन् ओपिडीमा।
हजुर, मानिसहरू आउँछन्। हजुर, यो रुगाखोकी, दम, आस्थमा यो त अलिकति सुनेको वर्ड हो डाक्टर साहब, तर यो फोक्सो कडा भन्नुभयो, यो कस्तो खालको, कसरी थाहा हुन्छ यो?
यो भनेको आइएलडी, यसलाई चाहिँ हामी आइएलडी भन्छौँ, इन्टरस्टिसियल लङ डिजिज। त्यो भनेको के हो भने तपाईँ हाम्रो फोक्सो स्पन्ज जस्तो वा बलुन जस्तो हुन्छ, हावा लिँदाखेरि तन्किने, छोड्दा खुम्चिने होइन, त्यसमा चाहिँ कम्प्रोमाइज भएको हुन्छ समस्याले गर्दाखेरि।
हजुर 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 हजुर
त्यो विभिन्न कारणहरू छन्, त्यसमा पनि अब एउटा प्रमुख कारण जुन हामी बचाउ गर्न सक्छौँ भनेको तपाईँ हामी घरकोमा चाहिँ परेवाहरू आउँछ नि होइन, हो त्यो परेवा, त्यसपछि कसैले पोल्ट्री कुखुरा फार्मिङहरू गर्नुभएको छ होइन, र पेट्सहरू पाल्ने जुन हेबिट छ नि हो, त्यो चाहिँ एउटा मेजर रिस्क फ्याक्टर छ।
हजुर, हो हजुर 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 हजुर। ए भन्नाले परेवा चराचुरुङ्गीहरूले पनि मानिसको सान्निध्यमा आएपछि त्यसले असर गर्छ।
फोक्सो एकदम एकदम नराम्रो असर गर्छ फोक्सोलाई।
त्यसले के हुन्छ डाक्टर साहब? जस्तो परेवा त कतिले सौखले पनि पाले हुन्छन्, कोही आफै आएर बस्छन् होइन, कतिको डिस्टेन्ससम्म त्यो राख्दाखेरि चाहिँ स्वस्थ हुन्छ?
हो त्यो होइन, यसो हुन्छ, त्यो डिस्टेन्स राख्ने भन्ने कुरै छैन, त्योबाट टाढा हुनु पर्यो।
ए
त्यसको परेवा एज अ होल होइन कि उसको जुन फोहोरहरू हुन्छ, पखेटाहरू हुन्छ होइन, त्यो प्रोटिनहरू डिफ्रेन्ट, त्यो हामीले इनहेल गरेर सानो सानो हुन्छ, सास फेर्दाखेरि त्यो पनि शरीरमा जान्छ र त्यसले विभिन्न तरिकाको रियाक्सनहरू फोक्सोमा गर्दो रहेछ, जसले गर्दा त्यो एकदम हानिकारक हो।
ए हजुर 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 हजुर, हो ए हजुर। परेवा मात्रै हो अथवा अरू चराचुरुङ्गी?
होइन, अरू चराचुरुङ्गी पनि, तर हाम्रो परम्परामा भनौँ न एक हिसाबले सबैले परेवा पाल्ने गरेका छन्, कोही त व्यावसायिक रूपमा कुखुराहरू पोल्ट्री फार्मिङ गर्छन् भयो होइन, परै राख्नु पर्यो त्यो कुराहरू, आउनु दिनु भएन हामी, एकदम नराम्रो असर गर्छ।
हजुर, परेवा त हजुर कमन पाल्छन्। ए भनेपछि त्यो मानिस बस्ने ठाउँभन्दा अलि परै राख्नु पर्यो। ओहो, ए यो भनेपछि यसले पनि फोक्सोमा असर गर्छ। के गर्छ यसले चाहिँ?
त्यो मैले भने नि फोक्सो कडा हुने जुन फोक्सो
कडा हुने। ए यो चाहिँ यो मेन रिजन यो हो, एउटा रिजन।
एउटा रिजन चाहिँ यो पनि हो, अरू थुप्रै जस्तै बाथका बिरामीहरूमा हुन्छ, कतिमा रिजन थाहा हुँदैन होइन, विभिन्न कारणहरूमध्ये एउटा प्रमुख कारण जसलाई तपाईँ हाम्रो दिनचर्याले जोगाउन सकिन्छ, प्रिभेन्सन गर्न सकियो नि त त्यसलाई।
ए हजुर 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 हजुर। त्यसको त्यो जुन भन्नुभयो नि मसिनो प्वाख, त्यो चाहिँ के फोक्सोभित्र छिरेर त्यहीँ अड्केर बस्छ कि के हुन्छ?
जान्छ
किन चाहिँ कडा हुन्छ?
होइन, यस्तो अब त्यो गएर त्यो मेकानिकली कडा हुने होइन कि त्यसले शरीरमा रियाक्सन गराउँछ, हो त्यो रियाक्सनले गर्दाखेरि फोक्सोलाई असर पर्ने हो,
ए हजुर, रियाक्सन गराउँछ। हजुर, ओहो, भनेपछि मानिसहरूलाई यो कुराबाट पनि अब यो कुरा को पनि अब एउटा चाहिँ जानकारी चाहिँ दिइराख्नु पर्ने रहेछ।
दिइराख्नु पर्ने रहेछ।
धेरैलाई यो कुरा चाहिँ थाहा छ जस्तो मलाई लागेन होइन, किनभने बिरलै सुनिएको थियो यो कुरा, मैले नै पहिलोचोटि सुने यहाँको मुखबाट।
अहिलेसम्म हामी एक्ज्याक्टली हामीले अहिलेसम्म बुझेको के हो भने चुरोट खानु वा खैनी खानु मात्रै हानिकारक हो, तर त्यो बाहेक पनि धेरै कुरा छन् जसलाई हामीले र वर्ल्ड हेल्थ अर्गनाइजेसनले पनि चुरोट वा टोब्याको प्रोडक्ट सँगसँगै यो एयर पोल्युसनलाई भर्खरै इन्क्लुड गरेको छ होइन, जसले वर्षकै 70 लाख जति ज्यान गुमाउनु परेको छ होइन।
हजुर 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 हजुर
र त्यो बाहेक यो चराचुरुङ्गीहरू वा पोल्ट्री फार्मिङहरू यिनीहरू पनि स्वास्थ्यको लागि हानिकारक हो।
हजुर हजुर हजुर। यस्तै खालका अन्य पनि कारण होला होइन, जसले चाहिँ फोक्सोमा असर गर्छ? अरू के के कारण हुनसक्छ?
धेरै अब जस्तै मैले त अब भन्नलाई भने टोब्याको वा स्मोकिङ होइन, तर त्यो बाहेक आजकल ट्रेन्ड हेर्नुहुन्छ हुक्का खाएको होइन, त्यो 100टा चुरोट खानु बराबर एकचोटिको हुक्काको सेसन हो है।
हजुर हजुर, हुक्का, हजुर हजुर हजुर, ओहो, ए हजुर
सो हुक्का खानु राम्रो होइन, त्यसको अल्टरनेटिभ ई सिगारेट त्यो सबै रिप्लेसमेन्ट कुनै होइन, राम्रो स्वास्थ्यको लागि राम्रो चाहिँ होइन।
हजुर, कुनै पनि यो ठिक छैन स्वास्थ्यको लागि। हजुर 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 हजुर
त्यो बुझ्नु पऱ्यो। त्यस पछाडि पोल्युसन भइ नै हाल्यो होइन। अब त्यस पछाडि चाहिँ अब पटक पटक बाल्यकालमा नै निमोनिया हुनु होइन, रुगाखोकी लाग्नु, निमोनिया हुनु वा पहिला टिबी हुनु होइन, र चुलोमा खाना पकाउनु जसले धुवाँ उत्पन्न गर्छ वा हामी हिन्दू धर्ममा पूजापाठमा होम गर्छौँ त्यो धुवाँले होइन, यो सबै किसिमका जुन हाम्रो एक्टिभिटिजहरू छ त्यसले चाहिँ वातावरणलाई
हजुर हजुर हजुर। होम गर्छौँ। ए हजुर हजुर
पोल्युट गर्छ र त्यो पोल्युसनले गर्दा हाम्रो फोक्सो, मुटु, मस्तिष्क, शरीरको विभिन्न मेजर अङ्गहरूमा चाहिँ असर पर्छ।
हजुर हजुर।
मानव जातिलाई मात्रै होइन कि यो एक्वेटिक लाइफ्स होइन, त्यो तपाईँको केमिकलले त पन्डलाई पनि पोल्युसन गर्यो नि त होइन, लेकलाई गर्यो, त्यहाँ भएको माछाहरू पनि त लाइफ सबै सबै।
अरू जीवजन्तुलाई पनि। हजुर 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 हजुर। खोला, नदी, नाला, समुद्र सबैमा जाने।
अब त्यस्तै गाडी चलाउनलाई वेदर चेन्जको प्रमुख कारण पोल्युसन हो होइन, फग हुन्छ, एक्सिडेन्ट, रोड ट्राफिक एक्सिडेन्टहरू बढ्ने सम्भावना।
हजुर हजुर हजुर।
र त्यति मात्रै होइन कि अब बच्चा यदि मानौँ न गर्भमै छ भने, आमाको गर्भमै छ भने प्रिमेच्योर डेलिभरी, सानो बच्चा हुनु वा
यो पोल्युसनको कारणले।
यस पोल्युसनको कारणले यो सबैमा पोल्युसनको लिङ्क चाहिँ देखिएको छ।
हजुर हजुर। ए
र एउटा महत्त्वपूर्ण नन कम्युनिकेबल डिजिजको एउटा महत्त्वपूर्ण रिस्क फ्याक्टरको रूपमा पोल्युसनलाई विश्व स्वास्थ्य सङ्गठनले लिएको छ।
हजुर। लिएको छ। यसमा चाहिँ अब जस्तो यहाँले भन्यो होमहरू गर्ने हिन्दू परम्पराको कुरा निकाल्नु हो, त्यसमा अब सबैले सधैँ डेली त होम नगर्ला नि, तर हाम्रो हिन्दू परम्परामा के छ भने एउटा त्यो धुपबत्ती बाल्ने छ नि चलन, भगवान्लाई पूजा कोठामा दिने, त्यसले असर गर्छ कि गर्दैन?
एक्ज्याक्टली, अब गर्छ। हामी त हरेक किसिमको धुवाबाट टाढा बस्नुहोस् भन्छौँ, त्यो सकेसम्म अर्को अल्टरनेटिभमा जाउँ, नभए चाहिँ अलिक टाढै चाहिँ गरौँ।
ए हजुर हजुर हजुर। अनि यो कपुर बाल्ने जुन चलन छ नि,
जुन पनि कुराले स्मोक क्रिएट गर्छ त्यो चाहिँ एभोइड गरौँ, चाहे चुलोमा खाना पकाउने होस् कि होइन।
धुवाँ निस्केपछि चाहिँ त्यसले असर गर्छ। हो हजुर हजुर।
अहिले जाडो महिनामा तराईमा हेर्नुहुन्छ त्यो घुर गरेर होइन राखेर 10 जना बस्छन्, त्यो बाध्यता हो एक किसिमको, तर त्यसमा पनि ध्यान दिनु पऱ्यो किनभने त्यहाँ बर्न हुने जोखिम पनि बढी छ नि होइन।
हजुर हजुर हो, घोर उहाँहरूको त बाध्यता हो, अब के गर्न सकिन्छ। हजुर। ए हजुर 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 हो हजुर।
त्यो सबै कुराले चाहिँ वातावरणलाई असर पार्छ।
अब विभिन्न कुराहरू अब कारण देखाउनु भयो डाक्टर साहबले होइन, जसले चाहिँ फोक्सोमा मानिसको स्वास्थ्यमा असर गर्छ। यसमा सबैभन्दा हाई रिस्क भएको चाहिँ कन्टेन्ट कुन हो?
अब अहिलेसम्म अध्ययनले देखाएको सबभन्दा बढी भनेको र विभिन्न अङ्गमा असर पार्ने भनेको धुवाँ नै हो, त्यो पनि चुरोटको धुवाँ र पोल्युसन।
धुवाँ।
अर्को चाहिँ पोल्युसन एकदम आइडेन्टिफाइड भएको।
हजुर हजुर
अब जस्तै अघि मैले चराचुरुङ्गीको कुरा गरेँ, त्यो पाल्दाखेरि त्यो चाहिँ एउटा फोक्सो स्पेसिफिकलाई भयो नि त, एक ठाउँलाई भयो होइन।
हजुर हजुर। ए हजुर हजुर हजुर।
तर यो धुवाँले त
कुन कुन अङ्गलाई असर गर्छ धुवाँले?
फोक्सो मात्रै होइन, मुटुलाई पनि असर गर्छ, पक्षघात हुन्छ, मस्तिष्कलाई असर गर्छ, हृदयघात मुटुलाई असर गर्छ, रगतलाई असर पार्यो, फोक्सोलाई पार्यो,
हजुर। हामीले हेर्दाखेरि चाहिँ अब धुवाँले अब सिधै फोक्सोमा जान्छ श्वास प्रश्वासको माध्यमबाट भन्ने लाग्छ।
जान्छ
यो मुटु र मस्तिष्कलाई चाहिँ कसरी असर गर्छ डाक्टर?
हो। अब यो पोल्युसनको मात्रा, धुवाको मात्राहरूलाई हामीले साइजको आधारमा मापन गर्छौँ।
हजुर।
यदि त्यसको साइज चाहिँ एकदम सानो रहेछ, 1 माइक्रोनभन्दा कम भने वा 0.1 भने त्यो चाहिँ ब्लडको माध्यमबाट शरीरको फोक्सो हुँदै ब्लडमा गएर ब्लड मुटु हुँदै शरीरको विभिन्न अङ्गमा त्यसले सर्कुलेट गर्छ र विभिन्न अङ्गमा चाहिँ आफ्नो नकारात्मक असरहरू चाहिँ देखाउँछ, किनभने शरीरले त्यसलाई रिस्पोन्ड गर्छ, त्यो रिस्पोन्स राम्रो चाहिँ हुँदैन,
विभिन्न अङ्ग। हजुर। ओहो। हजुर। हजुर हजुर। यो तराईको यो घुरको कुरा निकालिहाल्नु भयो डाक्टर साहबले होइन। अहिले चाहिँ यो तराईतिर अब शीतलहर चल्ने बेला पनि भयो, यसबाट जोगिनका लागि मानिसहरूले चाहिँ बाध्यतावश होइन, जससँग गरम कपडाहरू छैन, घरमा हिटरहरूको व्यवस्था छैन, उहाँहरूले चाहिँ बाध्यतावश अब शरीर तताउनका लागि त्यो घुरहरू बाल्नुहुन्छ होइन।
शीतलहर हजुर।
यस्तोमा चाहिँ अब त्यो सिधै नाकमा नजाओस् भनेर के उहाँहरूले मास्क लगाउन सक्नुहुन्छ अथवा के प्रोटेक्सन हुनसक्छ यसमा?
होइन, अब हेर्नुहोस्, जुन हामी भन्दैछौँ विधि, अब घुर गऱ्यौँ, कहाँ गर्छौँ? बाहिर गर्छौँ नि, आउटडोरमा, घरभित्र त गर्दैनौँ होइन।
हजुर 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 हजुर।
वातावरण अलरेडी चिसो छ, झन् बाहिरै हामी बसिरहेछौँ।
हजुर।
त्योभन्दा पहिला हजुरले अघि भने जस्तै मल्टी लेयर्स अफ इन्सुलेसन, बडीलाई मल्टी लेयर्स अफ लुगा लाउनु पऱ्यो होइन।
ए
एउटा बाक्लो लाउनुभन्दा त्यति नै साइजको 3-4वटा पातलो पातलो लाएर त्यति बनाउने, जति लेयर भयो त्यति बेटर भन्छौँ, किनभने दुईवटा लुगाको बिचमा पनि त एयर हावा त छ के, त्यो हावाले पनि इन्सुलेसनको काम गर्छ है।
हजुर हजुर। राम्रो। हजुर हजुर हजुर। ए भनेपछि लेयरिङ चाहिँ गर्नुपर्छ।
लेयरिङ चाहिँ multiple layers is better than single होइन।
हजुर।
एउटा त्यो गर्नु पऱ्यो, हाइड्रेसन मेन्टेन गर्नु पऱ्यो।
हजुर
त्यसपछि अब त्यो धुवाँ हुन त हामी अहिले दाउरा बाल्छौँ होइन, त्यो दाउरा बाल्दाखेरि धुवाँ सृजना हुन्छ, नहुने होइन, कम मात्रामा बढी त आगो हुन्छ।
हजुर हजुर
तर त्यो पोल्युसन बाहेक पनि त्यहाँ त नजिकैमा लिँदा पोल्ने जोखिम पनि त छ नि होइन र?
हजुर हजुर पक्कै पनि।
पोल्ने घरको वरिपरि घर छ भने त्यो त काठको, बत्तीको, बाँसको घरहरू बन्या हुन्छन्, त्यता घरमा आगो लाग्ने समस्याहरू हुन्छ।
हजुर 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 हजुर। त्यो जोखिम त छँदैछ डाक्टर साहब, तर सिधै मानिसलाई फोक्सोमा त्यो धुवा नजाओस् भनेर मास्क लगाएर चाहिँ उनीहरूले आगो ताप्न मिल्छ?
मास्क लाएर हेर्नुहोस्, अब सामान्य यो मास्कले जुन हामी सर्जिकल मास्क सामान्य लाउँछौँ नि, त्यसले छेक्दैन पनि।
हजुर हजुर। खासै छेक्दैन। ए
Something is better than nothing होइन, नलाउनु भन्दा त्यो सेफ भयो, तर पूर्ण रूपमा त्यसले चाहिँ छेक्दैन।
नथिङ। हजुर हजुर। ए हजुर हजुर।
सानो सानो कणहरू चाहिँ भित्र जान्छन् है। त्यो सानो सानो कण चाहिँ सबभन्दा नकारात्मक।
हजुर हजुर। सब ए फिल्टर गर्छ।
जति ठुलो कण भयो नाकले फिल्टर गर्छ होइन, बाहिर फिल्टर गर्यो नि त, त्यो मास्कले पनि फिल्टर गर्यो हो, सानो कणहरूलाई त फिल्टर गर्दैन नि।
ए हजुर हजुर। देखिने चाहिँ हजुर। नदेखिने चाहिँ झन् डेन्जरस भयो।
हो,
हजुर हजुर। भनेपछि अब यो जाडोमा त हामीले निकै आफ्नो स्वास्थ्यमा धेरै नै ध्यान दिनुपर्ने रहेछ।
धेरै ध्यान दिनु
नजानिकनै धेरै कुराहरू चाहिँ हाम्रो शरीरमा प्रवेश गर्दा रहेछन् होइन।
गर्दा एक्ज्याक्टली
अब यो परेवाहरू कुखुराको कुरा पनि हामीलाई थाहा थिएन होइन, यो नयाँ कुरा आयो। अब स्मोकिङको कुरा गर्नुभयो भने डाक्टर साहबले धुमपानले चाहिँ अब मानिसलाई आफैलाई त असर गर्छ गर्छ होइन, वरिपरिका मानिसहरू जो उहाँको होइन धुमपानकर्ताको वरिपरि बस्नु भएको छ, कति मिटरसम्म चाहिँ यसले पोल्युटेड गर्छ?
होइन, त्यो त वातावरणमा जान्छ। हेर्नुहोस्, त्यो एउटा व्यक्तिलाई मात्रै होइन कि त्यसले ओभरअल त सेकेन्ड ह्यान्ड स्मोक भन्यौँ हामीले होइन, उहाँसँगै बसेका व्यक्ति वा उहाँसँग टाढा पनि हुनुहुन्छ भने त्यो त वातावरणमा गइराखेको छ नि त, त्यसको असर नजिक टाढाको कुरै होइन, डाइरेक्ट असर त धेरै भइ नै हाल्यो, तर इन्डाइरेक्ट एयर पोल्युसनलाई असर पार्यो नि, अनि एयर पोल्युसनको फेरि डाइरेक्ट असर त तपाईँमा आयो कि आएन?
हजुर हजुर। ए भनेपछि त्यो नजिक टाढाको कुरै भएन। हजुर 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 हजुर।
त्यो भएर चाहिँ अब हेर्नुहोस्, सरकारको एउटा पोलिसी त छँदैछ पब्लिक प्लेसहरूमा नगर्नु, अस्ति महानगरले पनि गर्यो तर इम्प्लिमेन्ट त भएको छैन।
हजुर हजुर। भएन। हजुर।
तर प्रब्लम कहाँ छ भने कोही आफ्नै घरको कौसीमा छतमा बसेर म चुरोट खान्छु, अब उहाँको तर्क यो मेरो ह्युमन राइट्स हो, तपाईँको लागि ह्युमन राइट्स होला, तर तपाईँसँगै तपाईँकै परिवारका अरू व्यक्ति हुनुहुन्छ, उहाँले मन पराउनुहुन्न, उहाँको स्वास्थ्यलाई असर पार्छ, तपाईँको छिमेकी हुनुहुन्छ।
हजुर। हजुर। हजुर
सो आजको हाम्रो यो टपिक नै रहेछ स्वस्थ समाज। सो सामाजिक उत्तरदायित्व पनि त हाम्रो छ नि, हामी आफू मात्रै जे मन लाग्यो त्यो गर्ने होइन नि, मेरो गतिविधिले अरूलाई असर नपरोस् त्यतातिर पनि सोच दिनुभयो भने मात्रै देशको विकास र तपाईँको विकास हुन्छ, तपाईँको समाज स्वस्थ हुन्छ।
हजुर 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 हजुर। हजुर हजुर हजुर। यसमा चाहिँ अब जो धुमपान गर्नुहुन्छ उहाँहरूले चाहिँ अब राम्ररी ध्यान दिनु पर्यो।
ध्यान दिनु पर्यो, उहाँको आफ्नै लागि हो सबभन्दा पहिला, र उहाँकै बालबच्चा होइन, बुवा आमा र वरपरका छिमेकीहरू सबैको लागि हो नि।
हजुर हजुर हजुर। वरपरको छिमेकीदेखि समाज सम्पूर्णलाई यसले चाहिँ असर गर्ने रहेछ।
हो, ओभरअल क्लाइमेट चेन्जलाई तपाईँहरू झन् नकारात्मक हुन मद्दत पुर्याइराख्नु भएको छ नि त
हजुर। त्यो भयो। हजुर हजुर हजुर। अब यो जाडोमा चाहिँ अब यो चिसोबाट जोगिने पनि विभिन्न उपायहरू होला। एउटा त्यो धुलो धुवाको पोल्युसनको त कुरा हामीले गरिहाल्यौँ, चिसो मौसमले पनि कतिको असर गर्छ?
होइन। चिसो मौसमले अघि सुरुमै हामीले कुरा गर्दाखेरि निमोनिया, रुगाखोकी, फ्लू, स्पेसली फ्लूहरूको चाहिँ एकदम बढ्छ होइन।
हजुर हजुर हजुर। हजुर।
त्यो बाहेक चाहिँ दम दीर्घ रोगीहरूलाई असर पार्छ र एक्सट्रिम्स अफ एज बालबच्चा र वृद्ध दुवैलाई सबभन्दा बढी असर पार्ने, बिचकोलाई पनि पार्छ होइन चिसोयामले।
हजुर हजुर।
अब यो बाहेक चाहिँ अब फोक्सो मात्रैलाई होइन कि यसले चाहिँ मुटु, हार्ट एट्याकको सम्भावना, मस्तिष्कघात सबै।
त्यो पनि भयो। हजुर
अब त्यो विभिन्न कारणले जस्तै रगतको फ्लो नै अलिकति स्लो हुने वा नलीहरू रगत प्रवाह हुने ब्लड भेसल्सहरू कन्स्ट्रिक्ट हुने
हजुर हजुर। यो जाडोमा चाहिँ हार्ट एट्याक पनि बढी हुन्छ भनेर भनिन्छ नि होइन डाक्टर साहब यो?
विभिन्न कारणहरू चाहिँ हो।
हजुर। भनेपछि यो पनि कारण हुनसक्छ, चिसोले चाहिँ नली खुम्चाएर पनि हार्टलाई असर गर्छ।
यो चिसो नली खुम्चिने, यस त्यो फ्लो, रगतको फ्लो चाहिँ राम्रो हुँदैन। र कतिको के पनि मान्यता छ भने एक्सर्साइज नगर्ने होइन, चिसोमा पनि एक्सर्साइज गर्नु पर्यो।
ए
ठिक छ, पोल्युसन छ, धेरै एक्सट्रिम टेम्परेचर छ, धेरै चिसो छ भने घर बाहिर नजानुहोस्, घरभित्र त एक्सर्साइज गर्न सकिन्छ नि होइन।
हजुर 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 हजुर।
र बिफोर एक्सर्साइज गर्नुभन्दा पहिला चाहिँ हजुरले के गर्नु पर्यो भने warm up is very important. त्यो 10 मिनट जति वार्मअप गर्ने, सानो एक्सर्साइज हिँड्ने मात्रै होइन, यो सोल्डरहरू मुभमेन्ट गर्ने, स्ट्रेचिङ गर्ने।
हजुर।
त्यस पछाडि चाहिँ माइल्ड एक्सर्साइजहरू घरमै साइकल छ भने साइकल, ट्रेडमिल छ भने स्टेसनरी साइकलहरू हुन्छ घरमै होइन, ट्रेडमिल वा वाकिङ होइन।
हजुर हजुर।
अब आफ्नो कम्फोर्ट लेभलभन्दा बाहिर चाहिँ जानु भएन होइन
हजुर हजुर। जति शरीरले साथ दिन्छ त्यति चाहिँ गर्नु।
त्यतिमा। र एकदम हेभी एक्सर्साइजहरू 81 र बिना वार्मअपको चाहिँ गर्नु भएन, एक्सट्रिम टेम्परेचरमा बाहिर गएर गर्नु भएन, घरभित्रै गर्नु, वार्मअप गर्नै पर्यो, that is हो।
त्यो चाहिँ गर्नु। ए हजुर हजुर। सुरुमा शरीरलाई तताउने वार्मअप गर्नु पऱ्यो, त्यसपछि हल्का एक्सर्साइज यसले चाहिँ। अब जो दीर्घ रोगीहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ अब एक्सर्साइज गर्नुहुन्छ कि हुँदैन?
जस्तो दमको कसैलाई समस्या छ भने उहाँलाई त धेरै श्वास आउने हुन्छ नि त, एक्टिभिटिज नगर्ने हो कि जस्तो लाग्छ हामीलाई, के भन्नुहुन्छ डाक्टर?
त्यो एक्ज्याक्टली उल्टो कुरो हो।
ए
दीर्घरोगीहरू वा दमकै कुरा निकाल्नुभयो भने दम बिरामीहरूले एक्सर्साइज गर्नै पर्छ, गर्नै पर्छ र गर्नु भएन भने झन् जुन उहाँको डर त्रास छ नि, मेरो एक्सर्साइज गर्दाखेरि सास फेर्न झन् गाह्रो हुन्छ, त्यो चाहिँ हुँदैन, त्यो सहज बनाउँदै जान्छ।
हजुर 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 हजुर
यदि गर्नु भएन भने तपाईँ भोलि काम गर्न लायक हुनुहुन्न, शरीर तपाईँको डिकन्डिसन।
ए अह ए भने एक्सर्साइजले चाहिँ फोक्सोलाई पनि स्वस्थ बनाउने काम गर्यो।
एक्ज्याक्टली।
यो फोक्सोमा गएर सबै कुरा ठोकिँदो रहेछ डाक्टर साहब होइन? हाम्रो यो महत्त्वपूर्ण अङ्ग फोक्सोलाई स्वस्थ राख्नलाई चाहिँ अब कस्ता खालका क्रियाकलाप गर्दाखेरि फोक्सो चाहिँ बलियो हुन्छ ताकि मानिसलाई हतपति यस्ता खालका समस्या नै नआओस्?
हेर्नुहोस्, अब फोक्सोमा सबै कुरा ठोकिँदो रहेछ हजुरले भन्नुभयो, तर यसलाई कसरी राम्रो राख्ने भने कसैको सोचाइ छैन।
हजुर।
त किन छैन भन्दाखेरि हेर्नुहोस्, खाना हामी एक दिनमा कति खान्छौँ होला? धेरै 3चोटि 4चोटि खायो भने 1 किलो खाउँला, धेरै खायो भने पानी कति पिउँछौँ होला?
हजुर हजुर हजुर
3 लिटर 4 लिटर 5 लिटर होइन?
हजुर हजुर
अनि हामी अक्सिजन हावा कति लिन्छौँ भर्ने एकचोटि भर दिनमा?
त्यो चाहिँ अब मानिसले सोचेकै हुँदैन।
सोच्नु भएको छ 10,000 लिटर होइन?
ए हजुर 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 अह छैन।
त्यो पनि फ्रीमा पाइराखेका छौँ होइन, पैसा लागेको छैन, हामी कन्सियस छैनौँ त्यतातिर,
हजुर, त्यसैले यसमा चाहिँ मान्छेको खासै ध्यान जाँदैन।
ध्यान गएको छैन फ्री। र त्यही दम बिरामीहरू भोलि अक्सिजन लाउनु पर्दाखेरि चाहिँ ओ यत्रो पैसा लाग्दो रहेछ, अनि बल्ल थाहा, त्यति बेलासम्म त कुरा बिग्रिसकेको छ होइन।
थाहा हुन्छ। हजुर हजुर हजुर
त्यो भएर चाहिँ सुरुदेखि नै तपाईँ हामीले गर्ने भनेको अब धुमपान आफै पनि नगर्ने, गर्ने व्यक्तिसँग पनि टाढा बस्ने र सम्झाउने उहाँलाई पनि होइन।
नगर्ने। हजुर हजुर
एक पोल्युसन नगर्ने होइन, पोल्युसनलाई मिनिमाइज कसरी गर्न सकिन्छ, जस्तै कि अब सकेसम्म सानो दूरी जानु छ भने हिँडेर जानुहोस् न, पब्लिक ट्रान्सपोर्ट युज गर्नुहोस् न।
हजुर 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 हजुर
अब जति धेरै हामीले आफ्नो प्राइभेट गाडी निकाल्छौँ त्यति पोल्युसन हुन्छ होइन, वा इलेक्ट्रिकलाई प्रिफर गरौँ होइन।
हजुर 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 भेहिकलहरू हजुर।
त्यस पछाडि इन्डस्ट्रिजहरू अलि सहर बसोबासको ठाउँबाट अलिक टाढा हुनु पर्यो, इँटाभट्टीहरू बसोबासको ठाउँमा हुन्छ होइन, त्योहरूलाई सहरभन्दा बाहिर राख्नु पर्यो, व्यायाम गर्नु पर्यो।
व्यायाम हजुर।
Nutrition is very important, hydration.
Nutrition यसमा पनि अब म आउँदै थिएँ डाक्टर साहब होइन, यो जस्तो अब हाई ब्लड प्रेसर सुगरहरू छ नि कमन डिजिजहरू, यसमा चाहिँ अब प्रेसर कम गर्नलाई नुन कम खाने होइन, सुगर कम गर्नलाई चिनी नखाने भनिन्छ। फोक्सोलाई स्वस्थ राख्नलाई चाहिँ के छ त्यस्तो खानपानहरू?
अब ठ्याक्क उल्टो छ।
ए
अब हेर्नुहोस्, फोक्सोलाई खानपिनलाई यदि फोक्सोको रोग मात्रै हो, मानुस दम छ भने हामी त भन्छौँ हाई क्यालोरी डाइट खानु पर्यो होइन, त्यसमा चिल्लो खाना, प्रोटिन खाना हामी इन्करेज गर्छौँ, त्यही चाहिन्छ।
हजुर हजुर ए हजुर हजुर त्यो पनि चाहियो। ओहो
किनभने अब तपाईँ हामी जुन अहिले सामान्य सास फेरिरहेछौँ, यसमा शरीरले जति एनर्जी लस गर्छ नि त्योभन्दा 10 गुणा बढी दम बिरामीहरूले चाहिन्छ।
हजुर हजुर चाहिन्छ।
अनि झन् तागत नभएको कुरा यो गाजर मुला काँक्रोहरू जुन हामी युजली
हजुर हजुर सलादको रूपमा खान्छ। हजुर हजुर
मुटुको सलादको रूपमा मुटु रोगीहरूलाई डायबिटिजहरूलाई भन्छौँ खान, त्यो खाएर त उहाँले तागत पाउनुहुन्न, झन् उहाँको भएको एनर्जी पनि लस हुन्छ।
हजुर ए हजुर
सो यसलाई दम बिरामी मात्रै हो भने त हाई क्यालोरी डाइट नै हामी प्रिफर गर्छौँ होइन।
ए त्यससँगै अरू रोग छ भने त्यो अनुसारको।
अरू रोग छ भने त्यो हिसाबले मोडिफाई गर्नु पर्यो, आफ्नो डाइटलाई चाहिँ मोडिफाई
ए ए हजुर हजुर भनेपछि यो प्रोटिनहरू क्यालोरिजहरू त्यसमा पनि ध्यान दिनु पर्यो फोक्सो।
एकदम ध्यान दिनुपर्छ।
हजुर
नभए त दम बिरामीहरू स्पेसली हेर्नुहोस् न, पुरै केकेक्टिक होइन, पुरै शरीर गलिसकेका क्या हुन्छन् नि त होइन।
हजुर हजुर हजुर
हो, त्यो भएर र सास फेर्नलाई मांसपेशीको आवश्यकता पर्छ, छातीको डायफ्राम होइन, सोल्डर, त्यो मांसपेशीलाई त फेरि चाहियो नि, प्रोटिन चाहियो, तपाईँको फ्याट्सहरू चाहियो।
हजुर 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 चाहियो।
त्यो भएर चाहिँ खानपिन दमको बिरामी
यो फोक्सो अब जस्तो दमका रोगीहरू चाहिँ एकदम गलेको देखिन्छ, यो कारण चाहिँ के हो? असर फोक्सोमा गर्छ, शरीर पुरै किन गल्छ?
होइन, कुनै एउटा अङ्गलाई मात्रै असर गर्ने होइन, त्यसरी चाहिँ नबुझौँ।
हजुर
दमै भनेको एउटा शरीरको विभिन्न अङ्गलाई असर पारेको हुन्छ होइन, सबैमा गयो नि त्यही फोक्सोबाट कोष कोषमा जाने भयो र सास फेर्ने गतिविधि उहाँहरूको बढ्यो होइन, धेरै एनर्जी उता लस भयो, त्यो भएर शरीर गलिँदै जान्छ।
हावा त अब यो अक्सिजन सबै कोष कोषमा जाने भयो। हजुर हजुर यो अब यो खास गरी वृद्ध वृद्धा र दीर्घ रोगीहरूलाई चाहिँ अलि अझै बढी टेक केयर गर्नुपर्छ होला होइन? उहाँहरूको लागि कुनै स्पेसल सजेसन उहाँको जो रोगी हुनुहुन्छ उहाँहरूको लागि र फ्यामिली मेम्बर्सलाई पनि कसरी उहाँहरूलाई चाहिँ जोगाउन सकिन्छ?
हो, अब स्पेसली उहाँहरूले नियमित जुन आफ्नो औषधि लिइराख्नु भएको छ त्यो चाहिँ सेवन गरिराख्नु पर्यो र चिकित्सकको परामर्शमै घटाउने बढाउने हुन्छ होइन। र बचाउको लागि के गर्ने भन्दाखेरि मान्नुहोस् वृद्ध हुनुहुन्छ, त्यही घरमा अर्को व्यक्तिलाई रुगाखोकी लागेको छ भने त्यो डिस्टेन्स चाहिँ मेन्टेन गरिदिनु पर्यो, नभए क्याच गर्ने, भाइरलहरू त सर्ने हुन्छ होइन।
ए हजुर हजुर।
सो डिस्टेन्स मेन्टेन गर्नु पऱ्यो, हाइड्रेसन मेन्टेन गर्नु पऱ्यो, जाडोमा पानी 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 खाइराख्नु पऱ्यो।
हाइड्रेसन भन्नाले कसरी? पानी चाहिँ खाइरहनु। हजुर हजुर
अर्को कुरा के छ भने जाडो महिनामा हामी के गर्छौँ, हिटर बालेर सुत्छौँ, ढोका झ्यालहरू सबै थुनेर, त्यो गर्नु भएन।
हजुर
भेन्टिलेसन चाहिँ मेन्टेन गर्नु पऱ्यो।
हजुर।
हिटर बाल्दा पनि भर रात चाहिँ बालेर सुत्नु भएन होइन, केही बेर बाल्यो।
हिटर त अब त्यो जाडोबाट जोगिनुको लागि बाल्नै पर्ने हुन्छ डाक्टर साहब होइन? त्यसमा चाहिँ कुनै जस्तो कतिले चाहिँ तातो पानी रुममा राखेर इभ्यापोरेट गर्नुहुन्छ नि, त्यो पनि गर्न मिल्छ?
एक्ज्याक्टली हो, त्यही हो।
हजुर
यदि बाल्नै पर्ने भयो, भर रात बाल्नै पर्ने भयो भने गाग्रीमा दुई चार ठाउँमा पानीहरू राखिदिने, जसले गर्दाखेरि एयर ड्राई नहोस्, मोइस्चर मेन्टेन होस् होइन।
हजुर।
अनि त्यो चाहिँ गर्नु पर्यो। भेन्टिलेसन चाहिँ चाहियो।
चाहियो।
अनि खोप चाहिँ लगाइराख्नुपर्छ होइन।
हजुर हजुर हजुर
त्यो फ्लू, सिजनल फ्लूको पनि खोप हुन्छ र त्यस पछाडि
हजुर। सिजनल फ्लूको खोप भन्नाले कसरी हामीले कसरी बुझ्ने?
अब यो फ्लू भनेको एउटा भाइरस हो, त्यो भाइरसको विरुद्धमा खोप चाहिँ
हजुर। त्यो कस्तो एभ्री इयर लाउनुपर्छ?
यस इयरली चाहिँ लाउनुपर्छ र त्यो चिकित्सकको परामर्शमै लगाएको राम्रो।
हजुर। परामर्श।
त्यो चाहिँ एभाइलेबल पनि छ। र अर्को चाहिँ ब्याक्टेरियाको एगेन्स्टमा पनि खोप छ एउटा, निमोनियाको एगेन्स्टमा त्यो खोप पनि सधैँ इयरली त होइन, तर अब जुन अहिले एभाइलेबल छ।
हजुर हजुर। यो त्यो खोप लगाइसकेपछि फेरि मान्छेलाई रुगा नै नलाग्ने पनि हुने हो कि? किनभने यो मान्छे कतिपयको बुझाइमा के छ भने रुगा खोकी वर्षमा एकचोटि लाग्नु राम्रो हो, यसले चाहिँ अब शरीरको फोहोर बाहिर फाल्छ भन्ने छ होइन? के भन्नुहुन्छ डाक्टर साहब?
त्यस्तो होइन, त्यो खोप चाहिँ 100% प्रुफ चाहिँ होइन। त्यसको इफेक्टिभनेस, प्रभावकारिता भनेको 60 to 70% छ, लाग्न दिँदैन।
ए हजुर हजुर।
यदि लाग्यो भने एकदम गाह्रो बनाउँदैन, निमोनिया भइहाल्दैन, भेन्टिलेटरमै आइसियुमै जानुपर्ने अवस्था आउँदैन, सबैलाई घटाउँदै जान्छ।
हजुर हजुर हजुर।
जस्तै कोरोनाको विरुद्ध पनि त हामीले खोप लगायौँ, तर लाउँदा लाउँदै पनि त कोरोना लाग्यो नि त।
लायौँ हजुर हजुर हजुर।
तर खोप नलाएको व्यक्ति र लाएको व्यक्तिमा कम्पेयर गर्दाखेरि नलाएको व्यक्तिहरूको ज्यान गयो।
निमोनिया हुनुको मुख्य कारण चाहिँ के हो?
निमोनिया त अब विभिन्न कारणहरूले हुन्छ, जस्तै भाइरस भयो, त्यसपछि ब्याक्टेरिया भयो होइन, त्यस पछाडि फङ्गलहरू हुन्छ। सो विभिन्न कारण यो कीटाणुले गर्दाखेरि फोक्सोमा सङ्क्रमण हुनु नै निमोनिया हो।
हजुर। भनेपछि जो घरमा बस्नुभएको दीर्घरोगीहरू हुनुहुन्छ अथवा वृद्ध वृद्धाहरू हुनुहुन्छ उहाँहरूलाई पनि यो इन्फेक्सनहरूबाट चाहिँ जोगाउनु पर्यो।
जोगाउनु पर्यो। र जतिचोटि इन्फेक्सन हुन्छ उहाँको दीर्घरोग बल्झिने जोखिम हुन्छ र जतिचोटि दीर्घरोग बल्झिन्छ त्यति उहाँ मृत्युको नजिक पुग्नुहुन्छ।
हजुर हजुर। हुन्छ डाक्टर साहब, यहाँ विभिन्न उपायहरू यहाँले हामीलाई यो माध्यमबाट सिकाउनु भयो। हाम्रा दर्शकहरूमाझ यहाँले आफ्ना विभिन्न ज्ञानहरू बाँड्नुभयो। जाडोबाट कसरी जोगिने र भइहालेको खण्डमा हामीले कसरी आफ्नो शरीरलाई यो विभिन्न रोगहरू निमोनिया अरू दम जस्ता रोगहरूबाट कसरी हामी जोगिन सक्छौँ भन्ने बारेमा यहाँले जानकारी दिनुभयो। स्टुडियोसम्म आएर आफ्नो अमूल्य समय दिनुभएकोमा यहाँलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद, यहाँले पनि मौका दिनुभयो र सबैमा यो अवेरनेस फैलाउन पाएको लागि चाहिँ धन्यवाद नेपाल टेलिभिजन र तपाईँप्रति हार्दिक धन्यवाद व्यक्त गर्छु।
हजुर, मुख्यतया अवेरनेस नै हो। हजुर। हस् डाक्टर साहब। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ खास गरी जाडोमा हामीले आफ्नो शरीरलाई कसरी जोगाउन सक्छौँ, कसरी धुवाँ धुलो जस्ता पोल्युसन, त्यसै गरी हामीले घरमा पालेका विभिन्न जन्तु चराचुरुङ्गीहरूबाट पनि हामी कसरी जोगिनुपर्छ, यदि नजोगिएको खण्डमा दीर्घकालमा त्यसले कसरी असर गर्छ भन्ने बारेमा पनि डाक्टर साहबले आज हामीलाई जानकारी दिनुभएको छ। कार्यक्रमको समय आजलाई यति नै। अर्को हप्ता फेरि पनि नयाँ विषयवस्तु लिएर हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि सम्पूर्ण टिमका तर्फबाट म बिदा चाहन्छु। नमस्कार।